अगाडिदेखिकै प्लान थियो कि उसले ममतालाई कुनै हानि नोक्सानी गरेरै छोड्छ भन्ने खालको थियो। मामा आमा अथवा यताको जुन आफन्तहरू हुन्छन् हराइसक्यो भनेर व्यापक भयो नि त। त्योभन्दा पछाडि कुराकानी हुँदाखेरि नरेश भट्टले एउटा कोठा चाहिँ देखाएको थिएन भनेको थियो। नेपालबाट होइन, यो पृष्ठभूमिबाट त्यो ठाउँमा गएर अमेरिकन आर्मी भएर दुई दुईचोटि चाहिँ अन्तर्राष्ट्रिय शान्ति सेनामा गएको, युद्ध पनि लड्यो नरेश भट्ट भन्ने कुरो पनि छ। त्यत्रो युद्ध लडेको मान्छेलाई मान्छे मार्न गाह्रो भएन होला। यो एउटा भगवान्ले पनि कस्तो एउटा स्वरूप मान्छेको बनाइदिएको छ भनेदेखि यदि यस्तो परिस्थिति हुँदाखेरि पनि प्रमाणको रूपमा यो भेटियोस् भनेर यो छाला र मासुमा हाड हालेर मान्छेलाई बनाएको जस्तो लाग्छ कहिलेकाहीँ। चाहे जस्तो सुकै यो संलग्नै छैन भने पनि त्यो श्रीमान मात्र भएको आधारले त्यो उसले केयरलेस गरेको यो केसमा, यो चाहिँ लुकाउन कोसिस गरेको केसमा चाहिँ कम्तीमा पनि 10-12 वर्ष त त्यो मिनिमम पनि जेल जान्छ भने। यो नोभेम्बर 7 मा भने उसको फेसमा गिल्टी फिल गरेको भनेर चाहिँ धेरैले त्यहीँ हुने त्यहाँ उपस्थित भएका मानिसहरूले भनेका छन्। अगस्तको 3-4 तिर उनको ग्रिन कार्ड आउने थियो। ग्रिन कार्ड आइसके पछाडि तिज मान्नलाई नेपाल आउने कुरा थियो। सयौँ मान्छेहरूबाट छानेर एउटा चुज गरेर सबै कुरा बिर्सिएर बिहे गरेर यहाँ ल्याएर यति लामो समय बिताएर बसेको मेरो श्रीमतीलाई मैले मारेँ भन्ने खालको पश्चाताप देखिन्न। त्यो जुन डम्पिङ साइडमा फालिएको कुनै पनि अङ्गका टुक्राहरू अथवा हड्डी बाँकी रहेछ भने त्यो खोतलेर त्यसको पनि डिएनए टेस्ट गरिसके पछाडि अनि कुनै पनि कुराहरू बाँकी रहँदैन। नमस्कार साथीहरू, आजको भिडियोमा ममता काफ्लेको नयाँ अपडेट र नरेश भट्टको जुन पर्सनालिटी थियो, उसको व्यक्तित्व के कारणले गर्दाखेरि ऊ अपराधमा संलग्न हुन पुग्यो भन्ने खालको विषयहरू आज म राख्न गइरहेको छु। मैले एक दुई दिन अगाडि पनि भिडियो राखेको थिएँ कि उसले हत्या स्वीकार गर्यो भनेर। यसमा चाहिँ कतिपय दर्शकहरूले नेगेटिभ कमेन्ट पनि गरिदिनु भयो। त्यसमा चाहिँ भिडियो पुरा हेर्नुभएको भए भिडियो बनाउनुको तात्पर्य र एक्चुअल भएको कुराहरू मात्रै त्यसमा भनिएका छन्, तर पुरा भिडियो नहेरेको र माथि थम्बनेल मात्र हेरेर धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको रहेछ। कृपया त्यो भिडियो पुरा हेरिदिनु होला। र मैले योभन्दा अगाडिको भिडियो बनाउँदाखेरि अलिक टेक्निकल समस्या भएको कारणले गर्दाखेरि त्यसमा राम्रोसँग मैले ब्रिफिङ गर्न पाएको थिइनँ, त्यसैले यो भिडियो मैले बनाउँदैछु। ममता काफ्लेको समाचारहरू नेपाल लगायत संसारभरिको मिडियाबाट कुनै अपडेट हुने बित्तिकै आउँछ, तर ठेट नेपालीमा र सत्य तथ्य समाचार त्यति आउँदैन। कुनै न कुनै कुराहरू बढाइ चढाइ गरेर भनिएका हुन्छन्। मैले यो घटना भएको सुरुवाती चरणदेखिबाट आजसम्म लगातार जे रियल घटना हो, जुन वास्तविकता हो, त्यो मात्रै उजागर गरेको छु। र म पनौती जहाँ ममता काफ्लेको घर थियो उहाँ पनि पुगेर भिडियो पनि बनाएको छु, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यत्रो संसारै हल्लिएको केस अहिले अलिकति किन सेलायो भन्ने चाहिँ मान्छेलाई लाग्यो रहेछ। धेरै जस्तो हाम्रो घरमा पनि कुराकानी हुन्छ, मेरो झन् आफन्तै हो। फेरि युट्युबमा यस्ता खालका भिडियोहरू हेरेर होइन कति एउटै टपिकमा भिडियोहरू बनाएको भन्ने खालको कुराहरू पनि आउन सक्छन्। जनताले जे हेर्छन्, दर्शकले जे रुचाउँछन्, ममताको बारेमा पिर चिन्ता गर्ने र उनलाई न्यायको लागि संसारभरिबाट कामना गर्ने मान्छेहरू धेरै छन्, उनको चासो राख्ने मानिसहरू धेरै छन्। एउटा निर्दोष मान्छे एउटा तल्लो पृष्ठभूमिबाट उठेर आएर त्यो ठाउँसम्म पुगेको एउटा सक्षम छोरी मान्छेलाई कसरी एउटा नरपिचासले नरसंहार गर्यो, कसरी उनको अस्तित्व मेटायो, ल त्यसको चिन्ता सारा संसारभरिको मान्छेलाई छ। त्यसै गरी मेरो युट्युबका भ्युवरहरूलाई पनि यो धेरैभन्दा धेरै यस सम्बन्धमा पिर चिन्ता र चासो भएको कारणले गर्दाखेरि मैले यो बारम्बार ममता काफ्लेको बारेमा नयाँ अपडेट, त्यसपछि उनका केसमा भइरहेका नयाँ प्रगतिहरूको बारेमा जानकारी गराउने गरेको छु। नोभेम्बर 7 मा अमेरिकाको भर्जिनिया स्थित अदालतमा नरेश भट्टलाई पेश गरिएको थियो र उसको हाउभाउको बारेमा पनि आज म कुराकानी गर्छु। उसको हाउभाउ सबैले सुन्नु भएको थियो होला। ऊ चाहिँ न्यारिसिस्टिक पर्सनालिटी डिसअर्डरको मान्छे हो। यस्तो व्यक्तिहरूको विशेषता भनेको चाहिँ के हुँदो रहेछ भनेदेखि आफू केन्द्रित हुने, सानो कुराहरू पनि सहन नसक्ने, दयामाया नलाग्ने। यो केसहरूमा ममता काफ्लेको अहिलेसम्मको भिडियोहरूमा तपाईँहरूले देख्नु भएको होला, सबैले यी कुराहरू त उजागर गरेका छैनन्। धेरै पीर चिन्ता, धेरै शारीरिक र मानसिक तनावमा ममता काफ्लेले जिन्दगी बिताएको, नरेश भट्टले सानातिना कुराहरूमा पनि उसलाई धेरै दुःख दिने गरेको, घोचपेच गर्ने अथवा कुटपिट गर्ने यस्ता कुराहरू बाहिर आएका थिए। वास्तवमा के हो त यो कुराकानी भन्दाखेरि यो यस्तो व्यक्तित्व भएको मान्छे अर्थात् न्यारिसिस्टिक पर्सनालिटी डिसअर्डर भएको व्यक्तिले चाहिँ आफू स्वयंभन्दा बाहेकको अरू मान्छेहरूको बारेमा परवाह गर्दैन। उनीहरू आफू केन्द्रित हुने, आफ्नो बारेमा सोचिदियोस् जस्तो लाग्ने, आफूले सानोतिनो कुराहरू पनि सहन नसक्ने। नरेश भट्टले ममता काफ्ले बितिसके पछाडि पनि एक दुईवटा इन्टरभ्यूमा कस्ता कुराकानी गरेको छ भनेदेखि ममता काफ्ले उसको श्रीमती भएर गइसके पछाडि अथवा विवाह भयो, अमेरिकाको भिजा लागेर उहाँ गइसके पछाडि उनीहरूको सम्बन्ध अगाडिदेखि नै चिसो नै थियो, तर उहाँ गइसके पछाडि पनि सानातिना कुराहरूमा ब्लेम गर्ने, जस्तै नरेश काममा गयो, कामबाट आएपछि सुरु सुरुमा ममता घरमा हुन्थिन्, जस्तै घरको सरसफाइ नगर्ने, खाना मिठो नपकाउने जस्ता उसको राम्रोसँग ख्याल नगर्ने, उसलाई चाहिँ सम्मान एकदम गर्नुपर्ने खालको आफूले आफूलाई सोच्ने नरेश भट्टको चाहिँ स्वभाव थियो। उसलाई चाहिँ जिउ हजुर, आइस्यो गइस्यो, खाना खाइस्यो, जुनार गरिबक्स्यो, यस्ता यो जुन राजा साहबलाई जुन गरिन्छ, अथवा मैले यति पनि सुनिरहेको थिएँ कि राजा भनेर नै सम्बोधन गर्ने गरेको थियो ममताले नरेशलाई। त्यतिसम्मको क्रूर एउटा अपराधी, एउटा आफ्नो एक वर्षको बच्चाको आमालाई निर्ममतापूर्वक टुक्रा टुक्रा पारेर हत्या गर्न सक्ने एउटा नरपिचासलाई उनले राजा भनेर सम्बोधन गर्थिन्। यी कुराहरू कसले सहन सक्छ? त्यस्ता सानातिना कुराहरू इग्नोर गरेर एक मिनटमा बिर्साउन सकिन्छ। ती कुराहरूमा उसको सहन शक्ति भनेको शून्य रहेछ। ममता काफ्ले भन्दा पनि सफल केटीको बारेमा केटीको खोजीमा थियो रे भन्ने सुनिन्छ, जबकि 5 वर्ष नर्सिङ गरेको ममता काफ्ले हप्ताको 4 देखि 5 दिन काम गरेर 15-16 लाख रुपियाँ कमाउँथिन् भन्ने कुराहरू बाहिर आएको छ। यसको यकिन जानकारी छैन, तर जे भए पनि नरेश भट्टले अमेरिकामा जति पनि जोडेको सम्पत्ति छ, जस्तै उसको 7 लाख डलर बराबरको घर, त्यसपछि टेस्ला गाडी, लगभग टेस्ला गाडीलाई नेपाली 5 करोड जति पर्छ अहिले, त्यो भनेको अमेरिकन 4 लाख डलर जति भयो सायद। ममता जानुभन्दा पहिला जोडे होइन, ममता 2020मा अमेरिका गइसके पछाडि दुवैजनाको कमाइले जोडेको। अझ नरेश भट्ट आर्मीबाट रिटायर हुनेवाला थियो। रिटायर भइसके पछाडि उसको साधारणतया 6-7 लाख रुपियाँ नेपाली पेन्सन आउँथ्यो भन्ने कुरा सुन्नमा आएको थियो। तर उसको पेन्सनभन्दा 3 दिन 4 दिन काम गरेर नरेश भट्टको भन्दा बढी पैसा ममता काफ्लेले कमाउने गरेका थिइन्। यो कुरा 100% सत्य हो। त्यसपछि उसको जुन व्यक्तित्व, जुन न्यारिसिस्टिक पर्सनालिटी डिसअर्डर भनिएको छ, उसले आफ्नो श्रीमती, नेपाली समाज अझ पुरुष प्रधान समाज हो, नेपालमै जन्मे हुर्केको एउटा लोवर मिडल क्लास फ्यामिलीबाट अमेरिकासम्म पुगेको मान्छे मैले नै सर्वस्व गरेको भन्ने फिल थियो होला। आफ्नो श्रीमतीले आफूभन्दा 2 गुणा 4 गुणा पैसा कमाउने भइसके पछाडि जलन नै त्यहीँबाट भइसकेको थियो नरेश भट्टलाई। उसले विभिन्न इन्टरभ्यूहरूमा अथवा उसका साथीहरूसँग गरेका फेसबुकमा गरेका च्याटहरूको स्क्रिनसटहरू बाहिरिएका थिए। उसले के भन्ने गरेको थियो भने, बरु म घरमै बसौँला, केही काम नगरौँला, तर त्योभन्दा बढी पैसा कमाउने, अझै पनि बढी पैसा कमाउने मान्छेहरू चाहियो, मलाई त्यो चाहिएन भनेर उसले च्याट गरेको मेसेजका स्क्रिनसटहरू बाहिर आएका थिए। तर यो उसको जुन व्यक्तित्व हो, रियल पर्सनालिटी, योभन्दा बाहिरको कुरा भयो। जबकि 3 दिन काम गरेर उसको भन्दा दोब्बर स्यालेरी लिने श्रीमतीलाई उसले देख्न सकेन। ममता काफ्लेको हत्या गर्नुको मोटिभ अर्को पनि छ। उनी एक दुईचोटि शारीरिक यातनामा परिसके पछाडि अमेरिकाको अहिले बस्ने गरेको घर छोडेर पनि एक दुईचोटि हिँड्ने प्रयास गरेको रहेछ र उसको ग्रिन कार्ड केही समयमा आउँदै थियो। ममता काफ्लेको सायद जुलाई 30 मा हत्या भएको थियो। अगस्तको 3-4 तिर उनको ग्रिन कार्ड आउने थियो। ग्रिन कार्ड आइसके पछाडि तीज मान्नलाई नेपाल आउने कुरा थियो। नरेश भट्टले के सोच्यो भने अब जसरी पनि ग्रिन कार्ड आउने भयो, ममताको ग्रिन कार्ड आइसके पछाडि कमाइमा आफूभन्दा अब्बल, आफूभन्दा धेरै कमाउने, उमेर पनि भर्खरको, भर्खर 27 वर्षको मान्छे, स्वभावमा राम्रो, रूपमा राम्रो, कमाउने धेरै, भोलि उसले अर्को केटासँग बिहे गरे पनि मेरोभन्दा बेटर लाइफस्टाइल हुन्छ। मैले दुःख गरेर मेरो कारणले गर्दाखेरि मैले अमेरिकामा ल्याएँ, सम्पन्न गराएँ, सक्षम गराएँ, काम दिलाएँ, घर गाडी सबै भयो। आज मेरो मनोभावना नबुझ्ने, यदि केही गरी मैले यसलाई खुल्ला छोडिदिएँ भनेदेखि मभन्दा ऊ चाहिँ एकदम सबल हुन्छ, मभन्दा धेरै माथि जान्छ, जीवनको जुन सफलताका कुराहरू छन् मभन्दा धेरै सफल हुन्छ भन्ने जुन मेन्टालिटीले हिट गरिसके पछाडि आवेशमा आएको भनौँ भनेदेखि अमेरिका जानुभन्दा अगाडिदेखि नै साथीहरू र उसको भान्जा पर्नेसँग भएको जुन म्यासेजको हिस्ट्री छ त्यो पल्टाउँदाखेरि अगाडिदेखिकै प्लान थियो कि उसले ममतालाई कुनै हानि नोक्सानी गरेरै छोड्छ भन्ने खालको थियो। किनभने ममताले आफूलाई भने शारीरिक यातनाको बारेमा साथीहरूलाई बताएको कुरा, साथीहरूसँग गरेको कुराकानीहरू पनि बाहिर आएका थिए। तर एउटा सबैभन्दा ब्लन्डर मिस्टेक के भइदियो भनेदेखि यो मैले एउटा भिडियो पनि बनाएको थिएँ, यो परिवारको पनि यस्तो हात छ। हामी समाजमा जति पनि ममताले आफूले भोगेका यातनाका कुराहरू म्यासेजमा अथवा फोनमा जानकारी जसलाई गराएको थियो उनीहरूले कुनै पनि कदम चालेनन् उनलाई सहानुभूति दिनको लागि। विशेष गरी त साथीभाइहरूसँग त सेयरिङ मात्र हुन्छ, आफ्नो कलिगहरूसँग, स्कुल र कलेजमा पढेका साथीहरूसँग। तर सबै घटनाको जिम्मेवार वास्तवमा लिनुपर्ने भनेको परिवारले हो। किनभने यो घटनाको त सबै जानकारीहरू त कम्तीमा परिवारलाई त गराएको हुन्छ। परिवारले सम्पूर्ण कुराहरू छोडेर भए पनि हामी छौँ भन्ने खालको साहस देखाउन सकेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने कुराहरू आज ममता बितेर गएको 3 महिना पछाडि पनि हामी अहिले कुराकानी गरिरहेका छौँ। अझै पनि यो घाउ ओभाउन सक्ने स्थिति छैन। जबसम्म नरेश भट्टले आफै स्वीकारेर पश्चाताप गरेर उसलाई हदैसम्मको कारबाही हुँदैन तबसम्म यो सारा संसार यो ममता काफ्लेको न्यायको लागि जुन कामना गर्ने मानिसहरू छन् उनीहरूले सास फेर्न सक्दैनन्, यो राहतको सास फेर्न सक्दैनन्। त्यसैले नोभेम्बर 7 मा भएको हियरिङमा नरेश भट्टलाई पनि ल्याइएको थियो भन्ने कुरा आयो। र मैले जोड्न थालेको कुरा पनि यही हो कि जुन योभन्दा जुन अघिल्लो भिडियो छ त्यसमा मानिसहरूले थम्बनेल मात्र हेरेर कमेन्ट गर्नुभयो, ठिकै छ होइन, त्यसको लागि केही पनि भएन। त्यसमा चाहिँ साथीहरू उहीँ भएका जति पनि साथीहरू छन् उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दा त्यो नरेशको जुन फेसमा पहिला चमक हुन्थ्यो, सुरु सुरुमा जुलाईको 30 मा मारिसके पछाडि केही दिनमा 15-17 दिनमा पुलिसले उसलाई समातेको थियो अगस्तको अन्तिमतिर। अनि पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि अदालतमा पेशी भएर हाजिरी गर्दाखेरि उसको अनुहारमा त्यो पश्चाताप थिएन। मैले मेरो बच्चाको आमा मारेँ, मैले 4-5 वर्ष बिताएको मेरो श्रीमतीलाई मैले हत्या गरेँ, मैले सयौँ मान्छेहरूबाट छानेर एउटा चुज गरेर सबै कुरा बिर्सिएर बिहे गरेर यहाँ ल्याएर यति लामो समय बिताएर बसेको मेरो श्रीमतीलाई मैले मारेँ भन्ने खालको पश्चाताप देखिन्न भन्ने खालको त्यहाँबाट चाहिँ प्रतिक्रियाहरू आउँथे त्यहाँ अदालतमा उपस्थित भएका मानिसहरूबाट। तर यो नोभेम्बर 7 मा भने उसको फेसमा गिल्टी फिल गरेको भनेर चाहिँ धेरैले त्यहीँ हुने त्यहाँ उपस्थित भएका मानिसहरूले भनेका छन्। त्यहाँ नेपाली मूलका अमेरिकी पत्रकारहरू छन्, उनीहरूले पनि यो अपडेटहरू सबै दिइराखेका हुन्छन्। यसमा चाहिँ फेरि भित्री कारणहरू के छ भने यो र योभन्दा अगाडि बनाएको भिडियोमा बुझ्नुपर्ने मूल रिजन यही हो कि ठोस कुरा अदालतमा दुई पक्ष वकिल हुन्छन्, एउटा डिफेन्डर हुन्छ, अर्को चाहिँ सरकारी वकिल हुन्छ। एउटा चाहिँ आरोपी र त्यसलाई डिफेन्ड गर्ने होइन। ती दुइटै वकिलहरूको चाहिँ कस्तो खालको समझदारी भएको छ भन्दाखेरि सबै प्रमाणहरू त पुष्टि भइसकेका छ। अब कस्ता कस्ता प्रमाण पुष्टि भयो यो पनि सबैले भिडियो हेर्नुभयो होला, नभए म समग्रमा भनिदिन्छु सारांशमा। बेडरुममा भेटिएको रगतको आहाल, पुल अफ ब्लड भनेर भन्छ क्यारे, त्यहाँ एउटा मान्छेको शरीरमा जति रगत बग्दाखेरि मान्छे रहँदैन त्योभन्दा 3 गुणा बढी रगत भेटिएको। अनि बेडरुमबाट बाथरुमसम्म घिसारेर लगेको। अनि यति धेरै पानी युज गरेको कि साधारणतया मान्छेले युज गर्ने पानी एक दिनमा युज गर्ने पानीभन्दा 150 गुणा बढी पानी प्रयोग गरेको रगत पखाल्न भनौँ, अथवा कुनै एउटा होटेलमा पनि त्यति पानी युज हुँदैन, त्यति पानी त्यो दिन नरेश भट्टले युज गरेको। त्यसपछि एउटा कोठा यो जुन ममता काफ्लेको घर पुग्दा भन्ने भिडियोमा पनि छ कि उहाँको मामाले के भन्नुभएको थियो भने यो घटना हुनुभन्दा अगाडि यानि कि जुलाई 30 भन्दा अगाडि मामा र मम्मीसँग ममता काफ्लेले कुराकानी गरेकी थिइन्। त्योभन्दा पछाडि जुलाई 30 भन्दा पछाडि घटना भइसके पछाडि नरेश भट्टसँग भिडियो कल गर्दा मामा आमा अथवा यताको जुन आफन्तहरू हुन्छन् हराइसक्यो भनेर व्यापक भयो नि त। त्योभन्दा पछाडि कुराकानी हुँदाखेरि नरेश भट्टले एउटा कोठा चाहिँ देखाएको थिएन भनेको थियो। अनि पछि पुलिसले घटना भइसके पछाडि पक्राउ गर्यो, पक्राउ गरेर पछि खानतलासी पनि भयो, त्यहाँबाट पनि के के बरामद भयो भनेर भनेको छ। यदि त्यो बेलामा पुलिसले ती प्रमाणहरू पेस नगरेको भए त्यसको हिरासतको म्याद पनि थपिँदैन थियो। नरेश भट्ट त पुरै यति प्री प्लान मर्डर गरेर छ कि उसले अब अपराधबाट चाहिँ उन्मुक्ति पाउँछु भन्ने 100% उसले सोचेको थियो। मेरा सबै भिडियोहरू चाहिँ मैले यो डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सुरुका जुन हत्या हुनुभन्दा अगाडिको कुराकानी गर्दैछु, चक्कु किनेको, ग्लोभ्स किनेको, अनि क्लिनिङ आइटमहरू किनेको होइन, 18 तारिक भनेको लगभग 10 दिन अगाडि नै धेरै कुरा अगाडि गरिसक्यो। जस्तै गाडी बेच्नको लागि प्रयास गरेको, घर बेच्नको लागि प्रयास गरेको होइन। मैले एउटा सोच्ने कुरो आफैलाई एकदम ताजुब लागेको कुरो चाहिँ के भनेदेखि नेपालबाट होइन यो पृष्ठभूमिबाट त्यो ठाउँमा गएर अमेरिकन आर्मी भएर दुई दुईचोटि चाहिँ अन्तर्राष्ट्रिय शान्ति सेनामा गएको, युद्ध पनि लड्यो नरेश भट्ट भन्ने कुरो पनि छ। त्यत्रो युद्ध लडेको मान्छेलाई मान्छे मार्न गाह्रो भएन होला, तर उसले सम्झिन नसकेको कुरा कि यसरी मान्छे मारेर, श्रीमती मारेर, घर र गाडी बेचेर म बच्चा लिएर कसरी देशै छोडेर अमेरिका जस्तो देश छोडेर भाग्छु भन्ने कल्पना गरे होला जस्तो मलाई पनि लाग्छ होला, अरूलाई पनि लाग्छ यी कुराहरू। अनि म अहिले प्रमाणको कुरा गर्दै थिएँ, यो अगाडिको तयारी भयो। पछाडिको तयारी भनेको अब म उम्किन्छु भन्ने खालको कुराहरू नरेशले पनि सोचेको थियो होला र बाहिर अडियन्स र भ्युवर्सहरू हुनुहुन्छ, आफ्नो आफन्त हुनुहुन्छ, उनीहरू यो पिरमा हुनुहुन्थ्यो कि नरेश अब यत्तिकै छुट्ने भयो भन्ने। तर कुनै पनि अपराधमा यति सजिलै छुट्दैन, मुख्य एक्युज त उही नै हुन्छ। अनि त्योभन्दा पछाडि जुन 11-12वटा जुन ट्रासिस ब्याग हुन्छ, कालो फोहोर फाल्ने झोला, त्यसमा चाहिँ शङ्कास्पद चिजहरू फालेको कुराहरू सिसिटिभीमा भेटिएको थियो। बुझ्दै जाँदा के रहेछ भन्दाखेरि त्यो चाहिँ उसको श्रीमतीको शरीरको टुक्राहरू उसले जुन फाल्नलाई सजिलो होस् भनेर बनाएको त्यो टुक्राहरू रहेछ भनेर पनि प्रमाणित भयो। अब सायद तिनै चिजहरूबाट, त्यो लतपतिका रगतहरूबाट डिएनए रिपोर्टको लागि जुन दिएको थियो त्यसको पनि रिपोर्ट आयो, रिपोर्टमा पनि प्रष्ट भयो, सायद 8-10 दिन भयो त्यो आएको। अब यी सबै आधारहरूले गर्दाखेरि कुनै पनि हालतमा त ऊ उम्किन नपाउने भयो। कम्तीमा पनि 10-12 वर्ष मैले त सुरुमै भनेको थिएँ, चाहे जस्तो सुकै यो संलग्नै छैन भने पनि त्यो श्रीमान मात्र भएको आधारले त्यो उसले केयरलेस गरेको यो केसमा, यो चाहिँ लुकाउन कोसिस गरेको केसमा चाहिँ कम्तीमा पनि 10-12 वर्ष त त्यो मिनिमम पनि जेल जान्छ भनेर मैले त सुरुमै भने हो। कुनै पनि अपराधी यति सजिलो उम्किन पाउने भएदेखि मान्छेले मान्छे मार्दै हिँड्न त एकदम साधारण कुरो हुन्थ्यो। यो अहिले जति पनि मैले घटनाहरू भने यो घटनाहरू चाहिँ उसको आँखामा झलझल्ती आयो। अब के हो त विगत उसले सम्झ्यो होला, बेङ्गलोरमा पहिलोचोटि ममतालाई भेट्न आउँदाखेरि त्यो पल सम्झ्यो होला। अनि परिवारले विवाह गर्न मानेका थिएनन्, जुन ससुराली पक्षबाट सुरुमा वा यो जुन केसको लागि ममताको विवाहको लागि मामा र बुवा जाँदाखेरि सबै कुरा हेरिसके पछाडि पनि ममताको बिहे नगराउने भनेर डिसिजन गरेर एक वर्ष कुरेर बिहे गरे हो। पारिवारिक पृष्ठभूमि केही पनि मिल्दैन, न धर्म मिल्छ, न खानपान मिल्छ, न क्षेत्र मिल्छ। एउटा उत्तर पनौतीको, एउटा पश्चिम महेन्द्रनगरको। यी सबै कुराहरू हेर्दाखेरि अचम्म लाग्यो होला। अब ऊ अमेरिका जस्तो ठाउँमा बसेको छ, त्यहाँमाथि सेनामा बसेको नेपालबाट गएको मान्छे, नेपालका मान्छेहरूलाई अमेरिकामा नेपाली भन्न चिन्दैनन्, एसियन भन्नुपर्छ। अमेरिकाको मान्छेले संसारको कुनै पनि देशका मान्छेहरूसँग बिहे गरे हुनसक्छ, अथवा मैले भन्न खोजेको केटा अमेरिकन भयो भने केटी अरू कुनै देशको चाइनिज हुनसक्छ, नेपाली हुनसक्छ, फिलिपिन्स हुनसक्छ, इन्डियन हुनसक्छ। नेपाली केटा भयो भने फिलिपिन्सको केटी हुनसक्छ, अमेरिकाकै केटी हुनसक्छ। माया गर्दाखेरि त कुनै पनि यी कुराहरूले त फरक पर्दैन, यो बाउन्ड्रीहरू आउँदैन। यी सबै बाउन्ड्रीहरू तोडेर त्यति सक्सेसफुल प्रेम पनि विवाहमा परिणत भइसके पछाडि, अझ एउटा बच्चा जन्मिसके पछाडि त्यो एउटा बच्चाको अनुहार हेरेर पनि उसले आफूलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो। हाम्रो साधारण हिसाबले सोच्दाखेरि, साधारण दिमागले हामीले यही सोच्ने हो, हामी कसैलाई हानि पुर्याउने बारेमा सोच्न सक्दैनौँ, चाहे जतिसुकै हाम्रो मानसिक तनाव होस्। आपराधिक मानसिकता भएको मान्छेलाई दया धर्म, मैले सुरुमै भने जुन नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भएको मान्छेलाई दया धर्म इज्जतको कुरा हुँदैन। इज्जतको कुरा हुन्छ त केवल आफ्नो बारेमा कुरा हुन्छ। हाम्रो जुन वरिपरि पनि हुन सक्छन् कहिलेकाहीँ मानिसहरू कि आफ्नो लागि मात्रै सोच्ने र सानो कुरा सहन नसक्ने, टोलरेट गर्न नसक्ने यस्तो समस्याहरू भएको मान्छे त हामीले देखेका छौँ होइन। यो चाहिँ मलाई एउटा हिन्दी फिल्मको याद आयो। एउटा हिन्दी फिल्मको स्पाइडर भन्ने फिल्म छ, south Indian movie, Mahesh Babu hero भएको। त्यसमा चाहिँ एउटा भिलेन कस्तो हुन्छ भन्दाखेरि अर्काको दुःख देखेर रमाउने, भित्र खुसी हुने। जस्तै काठमाडौँको केस एउटा सुगर ड्याडीको केस थियो, उसले चाहिँ यातना कस्तो कस्तो खालका यातना दिन्थ्यो, आइरनले डाम्ने, रडले हान्ने, हिटरले पोल्ने, पाइप चाहिँ मलद्वारमा घुसार्ने, यस्ता यस्ता खालका यातना दिएर जो मान्छे पीडित चिच्याउँछ त्यो चिच्याहाटबाट चाहिँ आनन्द लिने। त्यो फिल्ममा हिरोले डायलग बोल्छ कि प्रत्येक मानिसमा त्यो कुराहरू हुन्छ, त्यो तपाईँमा पनि हुन्छ, हामीमा पनि हुन्छ। अरूको प्रगति देखेर जल्ने होइन, आफूभन्दा माथि अरू गएको त्यो देख्न नसहने, त्यो जुन डिसअर्डर हुन्छ त्यसको चाहिँ पर्सेन्टेज सबैमा, सबै संसारभरिका मानिसहरू हुन्छन्, तिनीहरू सबैमा हुन्छ। तर त्यो चाहिँ 1 देखि 3% सम्म हुन्छ अरे कि। जब 3% भन्दा बढेर 15% सम्म त्यो पुग्ने हो भने मान्छे, दुनियाँका सबै मानिसहरू चाहिँ अपराधी बन्छन् भनेर त्यो फिल्ममा भन्छ। तर यो कुरो सत्य पनि हो। जस्तै कुनै पनि राम्रो चिजहरू देख्दाखेरि आफूभन्दा माथि गएको देखिन्छ भने, कसैको प्रगति देखिन्छ भने मान्छेको जलन हुने स्वभाव त हुन्छ नि, चाहे त्यो भगवान्मै पनि हुन्छ होला। हामीले भगवान भगवान लडाइँ पर्यो र भन्ने कुरा पनि हामीले सुन्छौँ नि, त्यो पनि जेलसीको कारणले हो। त्यो डिसअर्डरको जुन पर्सेन्टेज छ त्यो 1 देखि 3% भएरै हो। अनि त्यसपछि मान्छेले जुन दया हराउन थालिसके पछाडि त्यसको त्यो जुन डिसअर्डरको पर्सेन्टेज छ त्यो चाहिँ बढ्दै जाने, 5% 7% हुने। अनि त्योभन्दा पनि क्रूर हुन थाल्यो भने सुगर ड्याडी जस्तो अरूलाई पीडा दिएर यातना दिएर आफू खुसी हुने, यतिसम्मको त्यो लेभलसम्मको पुग्यो भने चाहिँ 10-15% सम्मको पनि यस्ता अपराधीहरू हुन्छन्। कसले सामूहिक हत्या गर्छन्। भोजपुरमा पूर्वपरार भएको थियो, एउटै परिवारका 9 जना एउटै मान्छेले मारेर पछि आफू पनि झुन्डेर मरेको थियो, जुन ससुरालीको खलकहरू सकाएर यो कुराहरू पनि हामीले सुन्यौँ। कोसँग कति पर्सेन्टेज चाहिँ त्यो डिसअर्डरको लेभल छ भन्ने कुरामा फरक पर्दो रहेछ। आजको मेन यो भिडियोको पोइन्ट भनेको, फोकस गर्ने पोइन्ट भनेको यही हो कि उसको अनुहारमा नोभेम्बर 7 मा भएको हियरिङमा एकदम पश्चाताप देखिन्थ्यो। उसलाई पनि केही न केही रौनक भयो होला, जुन दुईतिरको वकिलहरूले नै अब यस्तो खालको समझदारी गरे कि यो केसमा त यो दोषी नै हो, अब पर्याप्त प्रमाणहरू पेश गरिसकेका छ। त्यो जुन डम्पिङ साइडमा फालिएको कुनै पनि अङ्गका टुक्राहरू अथवा हड्डी बाँकी रहेछ भने त्यो खोतलेर त्यसको पनि डिएनए टेस्ट गरिसके पछाडि अनि कुनै पनि कुराहरू बाँकी रहँदैन। अहिले सिर्फ लुकाएको आरोप लगाएको भए पनि उसलाई चाहिँ अबको केही दिनमा कर्तव्य ज्यान मुद्दा होइन बन्धक बनाएको, अब सकेसम्म प्रहरीले चार्जसिट फाइल गर्दाखेरि सबैभन्दा बढी सजाय हुने कुन तरिका छ त्यो तरिकाले लगाउँछ। यो संसारभरिको नियमै हो।
नेपालमा मात्रै होइन, झन् अमेरिका जस्तो ठुलो स्वतन्त्र र न्यायको लागि चाहिँ सबैभन्दा बढी कहलाइएको देश हो, विकसित देश हो, सिस्टम र टेक्नोलोजी चाहिँ एकदम एडभान्स भएको ठाउँ हो। त्यहाँ साना साना कुराहरू यसरी चेक गरिँदो रहेछ। सुरुमा हामी नेपालीहरूलाई लागेको थियो कि अब अमेरिकामा पनि न्याय बिक्दो रहेछ, उसले घर गाडी बेचेको पैसाले वकिलहरू त्यहाँका चाहिँ अदालतको मान्छेहरू किनेर अब उम्किने भयो जस्तो त हामीले सोचेको थियो नेपालीहरूले, त्यो सबैलाई थाहा छ, घर घरमा कुराकानी हुन्थ्यो। तर त्यस्तो त नहुने रहेछ नि त। अहिले अदालतमा पेस गरिसकेपछि त्यहाँको सबै मान्छेहरूले उसको हावभाव हेर्दाखेरि अब चाहिँ गिल्टी फिल गरेको भन्ने कुरा जुन महसुस भइसके पछाडि नै यो कुराहरू बाहिर आएको हो। उसलाई पनि केही न केही कुरा त थाहा हुन्छ। उसलाई पनि उसको वकिलले के भने हुनसक्छ भने अब यो केस हाम्रो हातबाट फुस्कियो, किनभने पर्याप्त प्रमाणहरू उनीहरूले पाइसकेका छन्, यो कुरा भने हुनसक्छ। त्यो कारणले पनि हुनसक्छ। उता उसलाई उम्किन्छु भन्ने हिसाबले नै सुरुमा उसको केही पनि हावभाव परिवर्तन भएको थिएन, ढुक्कका साथ अझ हेरेर हाँस्थ्यो अरे अगाडि। सुरुमा दुई तिनचोटि जाँदाखेरि त्यहाँका मानिसहरू मैले सबैलाई बेवकुफ बनाएँ भनेर होला सायद उसले हेरेर मुसुक्क हाँस्थ्यो भन्ने कुराहरू समाचारहरूमा बाहिर आएको थिए। अब अहिले चाहिँ हाँसो बन्द भएको छ। अब यसमा चाहिँ दुईटा कुरा छ कि उसलाई चाहिँ उसको वकिलले अब यो केस हाम्रो हातबाट उम्क्यो, प्रमाणहरू सबै भइसक्यो भने हुनुपर्छ। किनभने आजको भन्दा अगाडि जुन हियरिङ भएको थियो त्यो बेलासम्म पनि अब छुट्छ नरेश भन्ने चाहिँ संसारका सबै मान्छेहरूले सोचेका थिए। तर त्यो बेलामा प्रहरीले भित्रभित्र त काम गरेको रहेछ नि त। हामीले कस्ता कस्ता भिडियोहरू हेऱ्यौँ, ड्रोनबाट खिचेको भिडियोहरू, ममताको लास अथवा कहीँ कतै केही अरू प्रमाणहरू भेटिन्छ कि भनेर प्रहरीले गरेको दौडधुप त्यो त हेऱ्यौँ हामीले। अनि उनीहरूलाई के छ भनेदेखि अरू पनि प्रमाण भेटिसक्यो। नरेशले के भन्न छ भने त्यसरी त्यो ट्रास ब्यागमा हालेर टुक्रा टुक्रा बनाएर फाले पनि हामीले हेर्ने गर्छौँ कहिलेकाहीँ क्राइम पेट्रोलमा कि 28-30 वर्ष पछाडि पनि जुन गाडेको ठाउँमा हड्डीहरू भेटिन्छ होइन। यो एउटा भगवान्ले पनि कस्तो एउटा स्वरूप मान्छेको बनाइदिएको छ भनेदेखि यदि यस्तो परिस्थिति हुँदाखेरि पनि प्रमाणको रूपमा यो भेटियोस् भनेर यो छाला र मासुमा हाड हालेर मान्छेलाई बनाएको जस्तो लाग्छ कहिलेकाहीँ। यो आफ्नो लोजिकले हेर्दाखेरि हामीले हेर्छौँ नि क्राइम पेट्रोलमा देखिन्छ कहिलेकाहीँ 28-30 वर्ष 35 वर्ष मैले त्यस्ता केसहरू हेरेको छु कि 30-35 वर्षसम्म पनि जुन हत्या गरेर गाडिएको स्केलेटनहरू हुन्छन् त्यो भेटेको। नरेश भट्टले ओभर स्मार्ट, अब क्रिमिनल भनेको ओभर स्मार्ट सोच्ने नै भइहाल्यो, अरूभन्दा एक स्टेप अगाडि सोच्ने, धेरै सोच्ने। अब यो केसबाट उम्कियो भनेर चाहिँ 1-2 महिना सोच्यो होला मनको आनन्द लिनको लागि, तर केही न केही प्रमाण त भेटियो भन्ने छ अथवा भेटिसकेको छ, त्यो रिभिल गर्न बाँकी छ। अब जुन डिसेम्बर 17मा जुन डेट तोकिएको छ त्यसमा त प्रहरीले के प्रमाण पुर्याउनु पर्यो कि नरेशलाई छुटाउनु पर्यो। छुटाउने भन्दा पनि हत्या गरेको भन्ने कुरा भइसक्यो, त्यसको मात्रै सबुत चाहिने हो। अब हत्या गरेको कन्फर्म भइसकेको सबै कुरा डम्पिङ गरेको पनि भइसकेको, तर त्यो जुन पूर्ण पाठ हुन्छ अदालतको पूर्ण पाठ जस्तै कन्फेसन हुन्छ पुलिस प्रहरीलाई दिने, त्यसमा त सबै भन्नुपर्छ। जस्तै मैले के के गरेँ, कसरी मारेँ ममतालाई, के के भयो त्यो दिन अगाडिको कहानी, जस्तै घटना घट्नुभन्दा अगाडि बाल्टिमोरमा रहेछ नरेश भट्ट, ऊ आयो, ममताले पनि बोलाएको रहेछ, ममता जबकि उसको घरमा थिएनन्, बाहिरबाट रहेछन्, अनि उसले पनि फकाएको, ममता पनि घर आएको, बाल्टिमोरबाट नरेश पनि घरमा आएको, आएर 29 तारिक आएको, 30 तारिक अब के के भयो त्यो घटनाक्रम त्यो सबै भन्न पर्यो। मारिसके पछाडि के के भयो, जस्तै धाइआमाकोमा लगेर बच्चा राखेको, त्यसपछि त्यही ट्रास ब्यागमा हालेर जुन शरीरका जुन टुक्रा बनाइएका अङ्गहरू हुन्छन् त्यो लगेर फालेको, अनि फेरि बच्चा लिन गएर आएको, अनि केही समय पछाडि फेरि धाइआमालाई बच्चा राख्न दिएर अनि बाँकी रहेको जुन ट्रासेसहरू फालेको, अनि छिमेकीको जुन डस्टबिन हुन्छ त्यसमा लगेर फालेको, त्यो सबै कुराहरू त उसले त एक एक भन्नु पऱ्यो नि त के भयो। अब विशेष गरी चाहिँ जसरी फिल्ममा लास्ट ट्विस्ट हुन्छ, the ultimate twist भनेको जस्तो जुन अन्तिम कन्फेसन त्यो त पुलिसलाई दियो अथवा दिन बाँकी छ। मैले ममतालाई यसो गरेँ, यस्तो हतियार प्रयोग गरेँ, यतिचोटि हाने, मैले यसरी घिसाएर लगेँ, जुन एउटा प्रहरीले अहिले परिकल्पना गरिसकेको छ त्यो कुराहरू त नरेशले कन्फेसन गर्नु पर्यो। त्यो गरिसके पछाडि अथवा त्यो गरेन भने पनि प्रहरीले भेटाएको प्रमाणको आधारमा कस्तो खालको जेल सजाय हुने हो कि जन्मकैद हुने हो कि अथवा मृत्युदण्ड हुने हो कि। मृत्युदण्ड सायद अमेरिकामा यतिसम्मको घटनालाई दिँदैन होला, जुन आतङ्कवाद जुन टेररिजम हुन्छ त्योसँग सम्बन्धित घटनालाई मात्र दिन्छ जस्तो लागेछ। यस्ता जुन अपराधका घटनाहरू दैनिक रूपमा 300वटा त गोलीकाण्ड हुँदो रहेछ अमेरिकामा। अब यो यस्तो खालको सङ्गीन आफ्नो श्रीमान मार्ने अथवा श्रीमती मार्ने भन्ने कुरा पनि त्यहाँ 2-5वटा केस आइरहेको हुन्छ। यो केस चाहिँ किन ठुलो भयो भन्दाखेरि यो नहुनुपर्ने र अलि असाधारण ब्याकग्राउन्ड, जसरी अमेरिकी आर्मी र एउटा पढे लेखेको युवती, त्यहाँमाथि सबै कुरा सम्पन्न भइसकेको, सानो समयमा थोरै समयमा सबै कुरा सम्पन्न भइसकेको एउटा परिवार कसरी तबाह भयो भन्ने कुरा चाहिँ मान्छेलाई अब इन्ट्रेस्ट लाग्न चाहिँ बाध्य भयो यो घटनाले गर्दाखेरि। त्यसैले अब यसको फुल डिटेल भनेको कस्तो खालको सजाय हुन्छ भन्ने हेर्न बाँकी छ। सारा संसारले यही चिताएको छ कि अब नरेश भट्ट सकेसम्म कहिले पनि ननिस्कियोस् जेलबाट, मारिहाल्यो भने पनि यदि केही गरी मृत्युदण्ड भयो भने केही समयको पीडा होला, तर कसैले पनि धेरै जस्तो मानिसहरूले सोचेको छैनन् कि उसलाई मृत्युदण्ड होस् भनेर। धेरै जस्तो मान्छेले जिन्दगीभर सडाउनुपर्छ। यसै गरी अहिले 2 महिनाको पिरियडमा यदि उसको फेसमा गिल्टीपन पश्चाताप उसले गरेको हो भनेदेखि यस्तो पश्चाताप त हुनु पऱ्यो नि। भोलि छोरीले कुनै दिन भेट्दाखेरि, जेलमा भेट्न आउँदाखेरि बुझेर मेरो बुवा आमा मारेको अभियोगमा अमेरिकाको जेलमा छ भन्दाखेरि त्यो बच्चालाई के हुन्छ, त्यो बच्चाको अनुहार हेर्न सक्ने त हुनु पर्यो। त्यो बच्चाको अनुहार हेर्नको लागि भए पनि नरेश भट्ट बाँच्नु पर्यो नि। हो, यस्ता खालका कुराकानीहरू, यस्ता खालका र अगाडिको प्रक्रियाहरूको बारेमा फेरि भिडियोहरू र जुन छुटेका टपिक्सहरू छन् यसमा कुराकानी फेरि गरौँला र आजको लागि म बिदा माग्न चाहन्छु। थप अपडेटको लागि केही हुन्छ भने जुन रियल अपडेट हुन्छ त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भनेदेखि लाइक गर्नुहोला। यसमा मैले धेरै डिटेल हालेको छु, यसमा धेरै कुराहरू छुटेका छन्, तर जुन दिन नरेश भट्टको यो जुन उसलाई ममता काफ्लेलाई न्याय दिने हिसाबले फैसला हुन्छ त्यो बेलामा फेरि एउटा यस्तै डिटेल भिडियो जुन छुटेका कुरासहित हालेर म फेरि लिएर आउनेछु। त्यति बेलासम्मको लागि म बिदा माग्न चाहन्छु। नमस्कार।